दर्शकबिन, तपाईँलाई मिसन टुडेमा हार्दिक स्वागत छ। म गणेश राउत। तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु, के तपाईँले टपी, चाउचाउ र गुटखा खानुभयो भने त्यसको खोल फाल्नुहुन्छ या आफ्नो पकेटमा हालेर डम्पिङ साइटमा फाल्नुहुन्छ? यो सुन्दा सामान्य लाग्ला, तर यसले तपाईँले फालेको बोक्रा र तपाईँले फालेको खोस्टाले वातावरण र मानव शरीरलाई कति असर पुर्याउँछ त्यो तपाईँले याद गर्नुभएको छ? तपाईँ हाम्रो घर आँगन अगाडि छरपष्ट छरिएका चाउचाउ, टपी, गुटखा लगायतका फोहोरले हामीलाई विभिन्न सर्ने रोगहरू सङ्क्रमण समेत हुने गर्दछन्। त्यसैले आफ्नो घर आँगन सफा राख्न र आफूले खाएका त्यस्ता खोस्टा र त्यसको बोक्राहरू सही ठाउँमा सदुपयोग गरौँ। र आज हामीले कोहलपुरको 10 बिघा अर्थात् नेपालगञ्ज मेडिकल कलेजको अगाडिको दृश्य तपाईँलाई देखाउनेछौँ, जहाँ आफ्नै घर अगाडि र कोहलपुर नगरपालिकाले जुन फोहोर व्यवस्थापनको लागि जटायुसँग सम्झौता गरेको छ र जटायुको गाडी घर आँगनमै आएर फोहोर व्यवस्थापन गर्ने गरिराखेको छ, तथापि अझै हामीले र त्यहाँका नागरिकहरूले त्यहाँका घरको अगाडि अर्थात् पसालको अगाडि छरफस्ट फोहोरहरू फालेको देखिन्छ। यसले एउटा वातावरण पनि दुर्गन्धित बनेको छ र त्यसको प्रत्यक्ष असर स्वयं व्यक्ति र व्यक्ति मात्र नभई कोहलपुरका आम नागरिक र त्यहाँ ओहोर दोहोर गर्ने व्यक्तिलाई समेत दुर्गन्धित र नाक बुझेर हिँड्नुपर्ने अवस्था छ। र बजारमा फोहोर छरपष्ट हुँदा पनि कोहलपुर नगरपालिकाले फोहोर व्यवस्थापन भएको छ कि छैन भनेर अनुगमन किन गरिराखेको छैन? स्थानीय सरकार कहाँ चुकेको छ? कोहलपुर नगरपालिकाले फोहोर व्यवस्थापन गर्नको लागि र विभिन्न समयमा बजारमा रहेका फोहोरहरूलाई व्यवस्थापन गर्नका लागि फोहोर ल्याउने ट्रक चाहिँ ट्र्याक्टर चाहिँ आइराखेको हुन्छ। तर यो 10 बिघा क्षेत्रमा अर्थात् यो मेडिकल कलेजको अगाडिको भागमा तपाईँहरू देख्न पनि सक्नुहुन्छ, एकदमै फोहोर लिन आउँदा आउँदै पनि यहाँ फोहोर चाहिँ छरपष्ट एकदमै फोहोर जताततै फालिएको देखिरहेको छ। प्लास्टिकका बोक्राहरू र पुकार अर्थात् स्याम्बरका बोक्राहरू खाएर जताततै फालिएको र एकदमै दुर्गन्धित र फोहोर एकदमै बढिराखेको छ। र आफ्नो घर आँगनको अगाडिको फोहोरलाई चाहिँ एउटा सभ्य नागरिकको रूपमा भएर त्यसलाई फोहोरलाई जम्मा गरेर र आफ्नै घर आँगन अगाडि ट्र्याक्टर आएर लिने व्यवस्था हुँदा हुँदै पनि यो जथाभावी फोहोर फाल्ने गरेको पाइएको छ। यसमा चाहिँ नगरपालिका मात्रै नभएर जुन नगरपालिकाले गरेको व्यवस्था छ, साथसाथै यो जटायुले चाहिँ यसरी फोहोरहरू तपाईँको घर आँगनमै गएर उठाउने गर्दा गर्दै पनि जताततै फालिएको यो एकदमै दुःखद हो। यो तपाईँ हामी सचेत हुनुपर्छ। यो तपाईँको घर अगाडि फोहोर मैला भयो भने अरूलाई असर गर्ने होइन, तपाईँलाई नै सर्वप्रथम चाहिँ तपाईँले नै सङ्क्रमण र सर्ने रोगहरू नै चाहिँ फैलिने हुन्। यसमा चाहिँ मैले के भन्न चाहेँ भने तपाईँहरूले आफ्नो घरको फोहोर चाहिँ राम्रोसँग कुहिने र नकुहिने छुट्याएर राख्नुभयो भने जटायु आएर तपाईँको घर आँगनमै आएर चाहिँ यसरी फोहोर उठाउने गरेको हामीले देख्यौँ र फोहोर जताततै फालेको पनि एकदमै छ। यसमा सम्बन्धित पक्षले बेला बखत अनुगमन पनि गरोस्, यस विषयमा चाहिँ किन जथाभावी यहाँ फोहोर फालिएको छ र जथाभावी फोहोर फाल्नेलाई कारवाही पनि गरियोस्। र हामीले यस विषयमा चाहिँ यहाँ जटायुले चाहिँ फोहोर उठाइराखेको छ, यस विषयमा उहाँसँग पनि कुराकानी गर्नेछौँ।
मेरो नाम पिताराम डाँगी।
कति भयो तपाईँले यसरी बजारको फोहोरहरू उठाउने थाल्नुभएको?
मेरो अहिले 2 हप्ता जति भयो।
2 हप्ता जति भयो। जस्तै यो फोहोरहरू कुहिने र नकुहिने छुट्याएर राखेको पाउनुहुन्छ कि पाउनुहुन्न, के छ?
यसमाथि हाम्रो केही हुँदैन, सब लिने हो, डम्पिङ गरेर जङ्गलमा फोहोर फाल्ने ठाउँमा लिएर डम्पिङ गरेर फाल्छ।
जस्तै यसरी आउँछ भनेर जसरी फोहोर जम्मा गरेर राखेका हुन्छन् कि अहिले पनि यहाँ जताततै फालेको देख्नु भएको छ होइन, के पाउनुहुन्छ?
प्रायः जसो जम्मा गरेर नै राखेको हुन्छ। कुनै कुनै ठाउँहरूमा चाहिँ त्यो कुकुरहरूले राति यताउता तानेको हुन्छ, फेरि उठाउँछन्, उठाएर हाल्छन्।
ए, जस्तै यो फोहोरहरू उठाउँदाखेरि जोखिम पनि त हुन्छ होइन, कसरी लिनु भएको छ यसलाई सुरक्षा व्यवस्थापनमा?
हजुर, त्यसमाथि त खासै केही छैन, खाना आफ्नै खानुपर्छ, त्यही महिनावारी तलब हो।
महिनावारी तलब एकदमै राम्रो छ। ल हस्, धन्यवाद।